नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो कोभिडको सिनारियो लिएर आइरहेको छु, जुन यस प्रकार छ। Total number of test done हेर्नु पऱ्यो भने 95,254, 95,254वटा टेस्ट भइसकेको छ। त्यसमा टोटल एक्टिभ केसेस आजको दिनमा 1808, 1808 हाम्रो पुगिसकेको छ भने टोटल रिकभरी भएको केसेस 6304, 6304 पुगेको छ। टोटल डेथ 149, 149 पुगेको छ। माइग्रेटेड आउट भएको 180। टोटल कन्फर्म केसेस 8441, 8441 पुगेको छ। र आइसियुमा भने अहिले आठजना पेसेन्ट छ। र तपाईँको हस्पिटलबाट डिस्चार्ज भएको एसटिएनएमबाट छजना डिस्चार्ज भयो भने सिआरएचबाट छजना, 12जना डिस्चार्ज छ। उहाँहरूले गएर पूर्ण रूपले आफ्नो घरमा टोटल आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र यसपछि तपाईँको हामीले एसटिएनएममा अहिले 92जना पेसेन्ट एडमिट छ भने आठजना मङ्गनमा छ, 19जना तपाईँको सिआरएचमा एडमिट भइरहेको छ अहिले। यस पश्चात तपाईँको होम आइसोलेसन टोटल आज 68जना डिस्चार्ज भएको छ र 68जनाले पूर्ण रूपले आफ्नो टाइम कम्प्लिट गरेर डिस्चार्ज हुनुभएको हो र यसो गर्दा न्यू रिकभरिज, न्यू निको भएकोमा उहाँहरू जानुहुन्छ। र एक दिनमा भने 799, 799जनाले टेस्ट गरेको थियो। यसमा 628जना, 628ले आरटिपिसिआर टेस्ट गर्यो। यसमा 182, 182 पोजिटिभ छ। 18जनाले ट्रुनेटमा गर्दा आठजना पोजिटिभ छ। 153, 153ले ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दा 40जना पोजिटिभ आएको छ। यसो गर्दा आजमा हाम्रो नयाँ केसेस 230जना हामीले देखा पर्छ। इस्टबाट 143, 143 छ भने वेस्टबाट 26, साउथबाट 58, 58जना तपाईँको पोजिटिभ आएको छ। र उहाँहरूको डिटेल्स म तपाईँको अगाडि राख्दाखेरि एकजना स्यारी निवासी हुनुहुन्छ भने तिनजना तपाईँको यो बिलो स्वास्तिक गेट बुर्तुकबाट हुनुहुन्छ। एकजना तपाईँको डेभलपमेन्ट एरिया बिलो रिनक हाउस भनेर एड्रेस दिनुभएको छ। एकजना लोअर बुर्तुक नियर गुरुङ गुम्बा, एकजना बुर्तुक राईगाउँ, दुईजना आरिथाङ, एकजना स्यारी नियर रोयल प्लाजा, एकजना अप्पर बुर्तुक बिलो बुर्तुक स्कुल, दुईजनाले आहोको एड्रेस दिनुभएको छ भने एकजना development area near AG church भनेर दिनुभएको छ। अर्को एकजना तपाईँको अपोजिट चिन्तन भवन नामदङको एड्रेस दिनुभएको छ। एकजना डेभलपमेन्ट एरिया, एकजना सिच्चे बरपिपल, एकजना बोजोघारी, एकजना सिच्चे, एकजना रालम, तिनजनाले तपाईँको अप्पर सिच्चे अबभ हिडन फरेस्ट भनेर एड्रेस दिनुभएको छ। त्यहाँदेखिको एकजना तपाईँको एमजी मार्ग, यो अपोजिट सिटिजन ब्याङ्क भनेर एड्रेस दिनुभएको छ। एकजनाले ताथोङ जिम्बा बिलो वेस्ट पोइन्ट स्कुल, एकजनाले चुम्बुङ बुदाङ वेस्ट, एकजना पेलिङ, एकजना डाँडागाउँ, एकजना बर्मेक साउथ सिक्किम, एकजना नियर हिडन फरेस्ट, एकजनाले तपाईँको नियर एमपी गोलाइ दिनुभएको छ एड्रेस भने, दुईजनाले तादुङ नियर ग्रिनडेल स्कुल रोड, चारजनाले सिच्चे सुकापुल दिनुभएको छ, एकजनाले नियर टिभी टावर माथि चानबारी, एकजनाले पाक्योङ, एकजनाले मङ्गलबारे गुरासे वेस्ट, एकजनाले तपाईँको योले फोन उठाउनु भएको छैन, फोन जाँदैछ। उहाँ डेभलपमेन्ट एरियाको निवासी 19 वर्षको केटा हुनुहुन्छ, मेल, र उहाँले यहाँनिर हाम्रो फोन उठाउनु भएको छैन र उहाँले फोन हाम्रो अलिकति रिसिभ गरिदिनुहोस् है। ल, गर्नु भएन भने हामी तपाईँको फेरि भोलि नाम सार्वजनिक गर्नेछौँ यसमा हाम्रो माध्यमबाट। बिलो मङ्गन ट्याक्सी स्ट्यान्ड नर्थ सिक्किमको एड्रेस दिनुभएको छ माथि। एकजनाले एसटिएनएम रेस्पिरेटरी वार्डको एड्रेस दिनुभएको छ, त्यहीँबाट पोजिटिभ आएको छ। एकजना तपाईँको अपोजिट एसटिएनएम गेट सोचेगाङ, एकजना फेरि एसटिएनएमको एड्रेस छ यहाँनिर, एसटिएनएममै टेस्ट भएको। एकजनाले तादुङको एड्रेस दिनुभएको छ भने एकजना तपाईँको सामदुङ नियर सामदुङ हाई स्कुल, जुनियर हाई स्कुलमा दिनुभएको छ एड्रेस। एकजना अप्पर सिच्चे नियर टासी नामग्याल सिनियर सेकेन्डरी स्कुल एड्रेस छ। त्यहाँदेखि एकजनाको सिङतामको एड्रेस छ भने दुईजना तपाईँको नियर दुकी पान दोकानको एड्रेस दिनुभएको छ। अनि दुईजना तपाईँको स्टेसन क्वार्टर आर्मीको लिभिङको दिनुभएको छ आर्मीको। सो उहाँहरूको आफ्नै क्वारेन्टाइन अलग्गै हुन्छ। एकजना तपाईँको फेरि सामदुङको एड्रेस दिनुभयो भने चारजना डेभलपमेन्ट एरिया साई कृपा भवन एड्रेस दिनुभएको छ। सो उहाँहरू अलरेडी प्राइमरी कन्ट्याक्ट हुनुहुन्छ। र एकजना तपाईँको थार्पू, एकजना रानीपुल, एकजना जोरथाङ, एकजनाले एड्रेस दिनुभएको छ नियर गोर्खा होटल लालबजार रोड भनेर दिनुभएको छ। एकजनाले सिच्चे नियर अल्पाइन होटल भनेर एड्रेस दिनुभयो भने दुई तिनजनाले लोअर बुर्तुक नियर गुरुङ गुम्बा एड्रेस दिनुभयो। काजी रोड नियर जम्बोला होटल भनेर एकजनाले दिनुभएको छ। एकजनाले आरिथाङ नियर पुलिस बुथको एड्रेस दिनुभएको छ। एकजनाले अम्बाको एड्रेस दिनुभएको छ। तिनजनाले near Royal Plaza Upper Syari address, त्यहीँ क्वारेन्टाइन गर्नुहुँदैछ। फरेस्ट कलोनी नियर मायलेत होटल भनेर एकजनाले दिनुभयो भने एकजनाको स्यारीको तपाईँको एड्रेस छ। र यो जुन चाहिँ तपाईँको यसमा एकजनाको हाम्रो कुनै डिटेल्स छैन, त्यसले गर्दाखेरि तपाईँको यहाँनिर हाम्रो नाम हामी भन्दैछौँ। 31 वर्षको महिला हुनुहुन्छ। हामीले फोन नम्बर पनि एड्रेस पनि यो लाइन लिस्टमा छैन, यस्तो आएको छ तपाईँको उताबाट रिपोर्ट हाम्रोमा। र उहाँको नाम लक्ष्मी शर्मा छ, 31 वर्ष फिमेल छ भने काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्।
तिनजना बरदाङबाट दिनु एड्रेस छ भने एकजना सिरवानी, एकजना माझीटार, एकजना एनएचपिसी तल सिङतामको, एकजना मामरिङ, एकजना आइबिएम रम्फू, एकजना पाण्डम, एकजना शान्तिनगरको एड्रेस छ। वेस्ट सिक्किमबाट भएकोमा तपाईँको एकजना मङ्गलबारे, एकजना ओखरेको छ, एकजना कामलिङको एड्रेस दिएको छ। साउथबाट पोजिटिभ आएकोमा 13 जनाले तपाईँको लेक्सेप मन्दिरको एड्रेस दिनुभएको छ। र यसरी नै एकजना राबङ्ला, तिमी तार्कुबाट सातजनाको एड्रेस छ, नामथाङबाट एकजना, सातजना नाम्चीबाट, तिनजना जोरथाङबाट, दुईजना सिङ्गिथाङबाट, एकजना तुरुङ, दुईजना सदाम, तिनजना माझीगाउँ, तिनजना एसआइआरडी, दुईजना पिपले, छजना आम्बोटे। त्यहाँदेखि तपाईँको सिआरएचबाट आएकोमा हामीले हेर्नु पऱ्यो भने एकजनाले आफ्नो एड्रेस नियर सिक्किम गभर्मेन्ट कलेज तादोङ दिनुभएको छ। एकजनाले बाइपासको छ एड्रेस, उहाँको फोन रिसिभ गर्नुभएको छैन, उहाँ 31 वर्षको पुरुष हुनुहुन्छ। सो रिसिभ गर्नुभएको छैन, काइन्डली रिसिभ गरिदिनुहोस्। त्यहाँदेखिको एकजनाले आफ्नो एड्रेस यो होटल ग्याङटोक ड्रिफ्ट हाई स्कुल रोड भनेर दिनुभएको छ। एकजनाले आफ्नो एड्रेस यो गोवा, के भन्छ, गुजरात गइसक्नु भएको छ। उहाँ नियर सरमसा गार्डन भनेर दिनु, तर गुजरात गइसकेको छ। एकजनाले तपाईँको, उहाँ पनि यहाँ गइसकेको छ, सिलगढी पन्जाबी पारामा छ उहाँ अहिले। र यसरी नै अर्को एकजना तपाईँको 5 माइल नियर जोरधारा, एकजना तपाईँको जालीपुल एलएलएचपी पावर कलोनी, एकजनाले तपाईँको, दुईजनाले, सरी, आरिथाङ ओल्ड रेडियो क्वार्टर भन्ने एड्रेस दिनुभएको छ। एकजना फेरि तपाईँको यो सिच्चेको होटलमा बसेको थियो, दुईजना, र उहाँले जेपी नगर बेङ्गलोरको एड्रेस दिनुभएको छ। उहाँहरूको हामीले यहाँ होटलको पनि हामीले कन्टेन गर्नुपर्ने काम हामीले गरिसकेको छ, प्राइमरी कन्ट्याक्ट लिस्ट आउट भइसकेको छ। र उहाँ नर्थ सिक्किममा पनि जानुभएको छ, बर्मेक, के भन्छ तपाईँको ही बर्मेकको पनि जानुभएको रहेछ वेस्ट सिक्किम। यो सबै हामीले फरवर्ड गरिसकेका छौँ, त्यही प्रकारले यसको काम हुँदैछ। त्यहाँदेखि एकजनाको नियर ताथोङजेन स्कुल, एकजना रम्फू आइबिएम नियर गति दिनुभएको छ। त्यहाँदेखि एकजना रिनक नियर चार फाटक भनेर दिनुभयो भने एकजनाले होटल सिक्किम भिला डिपिएच रोड, एकजनाको 5 माइल नियर मणिपाल, एकजना लोवर सिच्चे नियर शिव मन्दिर, एकजना मञ्जुश्री निवास तादोङ। त्यहाँदेखिको तपाईँको दुईजनाले यो सिङबेल माखा दिक्चु रोड दिनुभएको छ भने दुईजनाले पिजी हस्टेल मणिपाल। त्यहाँदेखिको तपाईँको एकजना तपाईँको सिच्चेको एड्रेस छ, एकजना तपाईँको बोजोगारी नियर होटल फर्चुनर। त्यहाँदेखि एकजना मेट्रो पोइन्टको तपाईँको एड्रेस दिनुभएको छ। र एकजनाको एड्रेस माझीटार छ, एकजनाको सोरेङ छ, एकजनाको रङ्फू एड्रेस छ, एकजनाको रिनक एड्रेस छ, एकजनाको 5 माइल, एकजनाको रानीपुल, एकजनाको छलमथोङ पाक्योङ, एकजनाको डाँडागाउँ एड्रेस छ। र यसरी नै तपाईँको यहाँबाट हाम्रो आज छजनाको हामीले कुनै पनि जानकारी सिआरएचबाट प्राप्त गरेको छैनौँ, फोन नम्बर पनि छैन, न एड्रेस पनि छैन। त्यसो गर्दाखेरि तपाईँहरूको अगाडि हामी नाम सार्वजनिक गर्दछौँ, किनभने हामीलाई यहाँनिर तपाईँहरूलाई पनि सचेत गर्नुपर्ने हुन्छ है, र तपाईँले हामीलाई प्राइमेरी कन्ट्याक्टको लागि कन्ट्याक्ट गरिदिनुहोस्। एकजना पासिङ लामु शेर्पा, 33 वर्षीय महिला, एकजना नवीन शङ्कर, 48 इयर्स ओल्ड मेल हुनुहुन्छ, एकजना अनिसा ओरेन, 17 वर्षको फिमेल, एकजना च्यारिटी दियाली, 44 इयर्स ओल्ड फिमेल, एकजना याङछेन डोमा, 36 इयर फिमेल, अनि एकजना स्यामुएल के प्रधान, 12 वर्षको पुरुष हुनुहुन्छ र एकजनाको एड्रेस सिच्चेको यहाँ हामीले पाएको छौँ। र ट्रुनेटको, सिबिनेटको तपाईँको सिआरएचबाट कुरा गर्दा एकजना तादोङ गैरीगाउँ, तिनजना रानीपुल शान्ति कम्प्लेक्स, एकजना डेभलपमेन्ट एरिया नियर होटल साङ्ग्रिला, एकजना लुङचोक वेस्ट, एकजना देउराली, एकजना तपाईँको रम्फू लोअर जितलाङको एड्रेस दिनुभएको छ। यसरी नै ऱ्याटको हामीले कुरा गर्नु पर्दाखेरि एकजना नान्डोकको एड्रेस दिनुभएको छ भने दुईजनाले सिच्चे नियर डिसी अफिसको उयो दिनुभएको छ, एकजना राङ्काको एड्रेस दिनुभएको छ भने यसरी नै एकजनाले तपाईँको नामदङ नियर डिनोडियाको एड्रेस दिनुभएको छ। एकजना तपाईँको मल्ली पयुङको एड्रेस दिनुभएको छ, ऊ यहाँबाट उता माइग्रेट भएर जानुभयो र उता हामीले खबर गरिसकेको छ। र साउथबाट तपाईँको आयो भने एकजना तपाईँको लोवर साल्लेबुङ, एकजना नामथाङ बजारको एड्रेस दिनुभएको छ। तिमी पिएचसीको अन्डरमा एकजना Milk Union Government Quarter Karphetta, एकजना फायर डिपार्टमेन्ट क्वार्टर तिमी, एकजना तार्कु, एकजनाले फेरि तिमीको एड्रेस दिनुभएको छ। नाम्चीबाट आएकोमा एकजना पिपले साउथको दिनुभएको छ। वेस्टबाट जुन चाहिँ आएको छ त्यसमा एकजना दराप, एकजना दराप लाहार, एकजना पेलिङ, एकजना मिडल गेजिङ, एकजना गेजिङ, दुईजना ब्यादिङ, एकजनाले खेचोपेरी, दुईजना गेजिङै दिनुभएको छ, एकजना चाखोङ, एकजना सोमबारे, 11 जना देन्तामको एड्रेस छ। इस्टबाट आएकोमा उहाँ साउथको हुनुहुन्छ, आमाले नियर म्यानकाइन्ड साउथ एड्रेस छ। अनि नर्थ सिक्किमबाट पनि हाम्रोमा आएको छ तिनजना, उहाँ एकजना चुङथाङ निवासी हुनुहुन्छ, दुईजना राङराङ जिरोको निवासी हुनुहुन्छ, उहाँहरू त्यहाँ क्वारेन्टाइनमा हुनुहुन्छ। यो भयो हाम्रो 230 जना हाम्रो यसको आँकडा, आज टेस्ट भएको आँकडा, पोजिटिभ आएको आँकडा। र अर्को कुरा, एउटा डेथ पनि हाम्रोमा भएको छ। उहाँ 33 वर्षको पुरुष हुनुहुन्छ, कावीको एड्रेस दिनुभएको छ, सिआरएचमा डेथ भएको छ उहाँको। उहाँ 24 तारिक पोजिटिभ आएर त्यहाँ एडमिट भएको थियो भने उहाँ 30 तारिकको दिन 2 बजेर 30 मिनट बेलुकी डेथ डिक्लेयर भएको छ। र उहाँलाई क्रोनिक किडनी डिजिज र क्रोनिक लिभर डिजिज पनि रहेछ। र उहाँको कोभिड डेथ विथ कोमर्बिडिटिज भन्ने तपाईँको हाम्रो लाइन लिस्टिङमा पस्छ उहाँ। र यो आँकडा पनि यहाँ कम्प्लिट हुन्छ। र हामीले भ्याक्सिनको कुरा गर्नुपर्दा हिजो मात्र हाम्रोमा फर्स्ट डोज लाउने 235 अनि सेकेन्ड डोज लाउने तपाईँको 631 जनाले पाएको छ। यसो गर्दा 866, 866 टोटलले भ्याक्सिन लगाएको छ। यो भयो तपाईँको भ्याक्सिनको आँकडा। र यो जति पनि डिटेल्स तपाईँको अगाडि राखेको छ हामीले, यो सबै तपाईँले एकदम हेरिदिनुहोस्। र हाम्रोमा हिजोको लाइन लिस्टमा हामीले दुईजनालाई कन्ट्याक्ट गर्नु सकेन, हामीले भन्दै थियौँ not responding, उहाँले अझै पनि रिस्पोन्ड गरिदिनु भएको छैन। रेलवे गेस्ट हाउसमा टेस्ट गर्नुभएको थियो। एकजना 25 वर्षको, एकजना 21 वर्षको। 25 वर्षको पुरुष जो हुनुहुन्छ उहाँको नाम आदित्य छेत्री छ भने 21 वर्षको पुरुष जो हुनुहुन्छ उहाँ सिद्धार्थ छेत्री। सो उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभएको छैन र कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। तपाईँलाई मेसेज पनि पठाएको छ भन्ने कुरा छ यहाँनिर। र तपाईँको फोन केही कुराले गर्दा तपाईँको not responding भनेर आउँदैछ, या लाग्नु सकेको छैन है, या आउट अफ नेटवर्क एरिया हुँदैछ, फोनको इस्युहरू भइरहेको छ, त्यसले गर्दा मेसेज पठाएको छ। त्यो जुन चाहिँ नम्बरले मेसेज पठाएको छ त्यहाँ पनि तपाईँले ब्याक कल गरिदिन सक्नुहुन्छ र कृपया गरेर हामीलाई ब्याक कन्ट्याक्ट गरिदिनुहोस्। र भोलिको लागि मन्डे हाम्रो फेरि भ्याक्सिनेसन स्टार्ट हुनेछ। र गान्तोकको लागि हाम्रो के छ भन्दा पाल्जोर स्ट्रिटमा भ्याक्सिनेसन सेन्टर बन्द भइसकेको छ। आज हाम्रोमा यहाँ नोटिफिकेसन पनि आएको छ, त्यहाँनिर कोभिड केयर सेन्टर बनाउँदैछ। र तपाईँको माथि अर्बन हाम्रो प्राइमेरी हेल्थ सेन्टर जुन चाहिँ छ त्यहाँनिर तपाईँको टेस्ट फेरि त्यहाँ गएर तपाईँको हाम्रो भ्याक्सिनेसन हुनेछ र त्यहाँ तपाईँले गएर भ्याक्सिनेसन गर्नु सक्नुहुन्छ। र जति सक्दो पनि तपाईँहरू भोलि एसटिएनएम गइदिनु भने राम्रो सोचेको ठाउँमा, किन त्यहाँ माथि हामी फेरि भोलि मिलाउँदै गरेको हुन्छ र कतिवटा कुरा सिफ्ट गर्नुपर्ने भन्ने कुरा पनि छ। त्यहाँनिर अलिकति एरियाको कन्स्ट्रेन्ट पनि भएकोले गर्दा तपाईँले अलिकति हामीसँग कोअर्डिनेट गरिदिनुहोस्, कोअपरेट गरिदिनुहोस्। र एज एन्ड when हाम्रोमा जस्तो प्रकारले भ्याक्सिन प्रोक्योरमेन्ट भइसक्छ, हामी तपाईँलाई 18 वर्षदेखि 44 वर्षसम्मकोलाई हामी खबर गर्नेछ र एलर्ट गर्नेछ, तपाईँको मेसेज पनि आउनेछ। र त्यही प्रकारले कुन कुन गाइडलाइन हाम्रोमा आउँछ त्यो हामीले तपाईँलाई भन्दै जानेछ र तपाईँहरूलाई हामी भ्याक्सिनको लागि बोलाउनेछ। र अरू जग्गामा जुन चाहिँ भ्याक्सिन हुँदैछ, तपाईँले एकचोटि तपाईँले आशा, त्यहाँका आँगनबाडी वर्कर, त्यहाँका हेल्थ हाम्रो जुन चाहिँ केयर वर्कर्सहरू हुनुहुन्छ, त्यहाँदेखि हाम्रो त्यहाँको गाउँको पञ्चायत हुनुहुन्छ, उहाँहरूलाई एकखेप सोधिदिनुहोस् र त्यहाँबाट तपाईँ भ्याक्सिन लाउन गइदिनुहोस् कि कहिले कहाँनिर भ्याक्सिन लाग्दैछ भनेर। अनि जता जता पनि अहिले हामीले 18देखि 44 वर्षसम्मलाई अनलाइन रजिस्ट्रेसन गर्नुपर्छ भनेर भनेको छ। यसमा कतिवटा समस्या आइरहेको रहेछ कि कहीँ बस्तीतिर छैन भनेर, त्यहाँनिर तपाईँको गाउँको पञ्चायत, आशाले लगायत जुन चाहिँ तपाईँको कम्युनिटी सेन्टर छ, त्यहाँनिर इन्टरनेट फेसिलिटी छ भने त्यहाँनिर तपाईँले गएर रजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। र अर्को कुरा, कसैको फोन नम्बर छैन, अरूको फोन नम्बरदेखि रजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। एकजनाको नम्बरले चारजनासँगको रजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। यो तपाईँले अलिकति याद गरिदिनुहोस्। र कोही इन्टरनेट सेवा जसले दिनुहुन्छ, तपाईँहरूले पनि अलिकति फरवर्ड आएर तपाईँले यसमा सेवा गरिदिनु भयो, भलन्टियर गरिदिनु भयो, धेरै राम्रो हुन्छ। यो तपाईँले गरिदिनु सक्नुहुन्छ। र यसको साथसाथै जतिजना हुनुहुन्छ सबैजनाले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस् भनेर तपाईँ हाम्रोबाट नम्र निवेदन राख्न चाहन्छु। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउने, हात बारम्बार 20 सेकेन्डभन्दा ज्यादा साबुन पानीले धुनुपर्ने, साबुन पानी नभएको खण्डमा मात्रै सेनिटाइज गर्नुपर्ने, त्यहाँदेखि आँखा नाक छुनुदेखि बाँच्नुपर्ने, त्यहाँदेखि फिजिकल डिस्टेन्सिङ जति सक्दो सक्छ गर्नुहुने, यो तपाईँहरूले फलो गरिदिनुहोस्। त्यहाँदेखिको तपाईँहरू जतिजना हुनुहुन्छ सिम्टोमेटिक भने टेस्ट गर्नु गइदिनुहोस्। मणिपालमा पनि टेस्ट हुँदैछ, तपाईँको माथि एसटिएनएममा पनि टेस्ट भइरहेको छ, यो जग्गामा जानु सक्नुहुन्छ। र अर्को कुरा, तपाईँको जति पनि पोजिटिभको कन्ट्याक्टमा आउनुभयो भने चाल पाउनु हुने बित्तिकै आइसोलेट गरिदिनुहोस्, एकदमै आइसोलेट गरिदिनुहोस्, कहीँ पनि यताउता नगइदिनुहोस्। र सिम्टम्स भयो भने तपाईँको 7 दिनमा टेस्ट गरिदिनुहोस् भन्ने कुरा छ। र यहाँनिर प्राइमेरी कन्ट्याक्टहरू जतिजना हुन्छ तपाईँलाई हामी नम्र निवेदन छ तपाईँहरूलाई कि तपाईँहरूले जब प्राइमेरी कन्ट्याक्ट भनिसकेको छ भने 11 दिनको क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। तपाईँले कृपया गरेर 11 दिन घरमै बसिदिनुहोस्। कतिजना कहीँ गयो केही गऱ्यो भने घरबाट बाहिर निस्किनु भएन तपाईँहरू कसैले पनि। र यस्तो भएको खण्डमा हाम्रो गाउँ समाजको लागि पनि अलिकति कस्तो हुन्छ तपाईँले बुझिहाल्नुहुन्छ है, सबैजना बुझाकिने हुनुहुन्छ, सबैजना सभ्य नागरिकै हुनुहुन्छ। र यसमा तपाईँले अलिकति याद गरिदिनुहोस् प्राइमेरी कन्ट्याक्टले। अन्यथा फेरि कतिवटा कुराहरू तपाईँको हुन्छ कि जुन चाहिँ हाम्रो आउट अफ कन्ट्रोल हुन्छ है, तपाईँको हामीले कुनै फेरि तपाईँहरूको नाम सार्वजनिक गर्ने, हामीले एड्रेस सार्वजनिक गर्ने पनि यो सोचिरहेको छौँ। हो, यो तपाईँले अलिकति फलो गरिदिनुहोस्, कृपया गरेर यसमा ध्यान गरिदिनुहोस्। अनि पोजिटिभ वेले प्लिज तपाईँहरू घरमै बसिदिनुहोस्, बाहिर ननिस्किदिनुहोस्। तपाईँलाई जति दिएको दबाई तपाईँले यो गरिदिनुहोस्, खाइदिनुहोस् राम्रोसँगले, त्यहाँनिर हेल्दी डाइट खाइदिनुहोस्। त्यहाँदेखिको तपाईँको जति पनि प्रोनिङको जुन चाहिँ एक्सर्साइजहरू हामीले तपाईँलाई सिकाएको हुन्छ है फोनको माध्यमबाट, या तपाईँको फेरि हाम्रोमा यहाँनिर हेल्थ अफ सिक्किमको भिडियो सेक्सनमा गएर तपाईँले त्यहाँ पनि हेर्नु सक्नुहुन्छ, त्यो पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। त्यो एकदम तपाईँले याद गरिदिनुहोस् र सबैजना सुरक्षित बस्नुहोस्। तपाईँ सुरक्षित बस्नु भने घर परिवार सुरक्षित, गाउँ समाज सुरक्षित बस्छ र गएर हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित बस्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।